को हो अश्वत्थामा? महाभारतको एक महत्त्वपूर्ण पात्र तथा अत्यन्तै शक्तिशाली योद्धा अश्वत्थामा स्वयं पाण्डवहरूका गुरु द्रोणाचार्यका पुत्र थिए। गुरु द्रोणाचार्यले भगवान शिवबाट वरदान स्वरूप पाएका थिए अश्वत्थामालाई। जन्मदाखेरि अश्वत्थामाले आफ्नो निधारमा एक शिवमणि धारण गरेका थिए। यसको मतलब अश्वत्थामालाई भगवान शिवजीको एक अंश अवतारका रूपमा पनि मान्न सकिन्छ। शिवजीको अंश भएका कारण मणि मात्र नभएर अश्वत्थामामा अनेक शक्ति आफूसँग लिएर जन्मेका थिए। निधारमा भएको मणि यति शक्तिशाली थियो कि जसको कारण अश्वत्थामालाई कुनै शस्त्र अस्त्रले केही गर्न सक्दैन थियो। मणिकै कारण उनलाई रोग भोक केहीको चिन्ता थिएन। महाभारतमा द्रोणाचार्य पुत्र अश्वत्थामा एक यस्तो योद्धा थिए जो एक्लै सम्पूर्ण युद्धलाई आफूतिर मोड्न सक्ने क्षमता राख्थे। महाभारत युद्ध समाप्त हुँदा जीवित बाँचेका केही योद्धाहरूमा अश्वत्थामा पनि थिए। अश्वत्थामाले चिरञ्जीवी हुने आशीर्वाद पाएका थिए, जसका कारणले कसैले चाहेर पनि उनको हत्या गर्न सक्दैन थियो। अश्वत्थामाले आफ्ना पिता द्रोणाचार्यबाट मात्र नभएर परशुराम, ऋषि दुर्वासा, भीष्म पितामह आदिबाट युद्ध कौशलको ज्ञान लिएका थिए। युद्धको अन्त्य भइसकेपछि नियम विपरीत अश्वत्थामाले पाण्डवका 5 पुत्रहरूको हत्या गरिदिन्छन्। धरतीलाई निष्पाण्डव गर्ने कसम खाएका उनले उत्तराको गर्भमा रहेका परीक्षितलाई समेत समाप्त गर्न ब्रह्मास्त्रको प्रयोग गर्छन्, जसको प्रत्युत्तरमा अर्जुनले पनि आफूसँग भएको ब्रह्मास्त्र प्रयोग गर्छन्, जसको कारण यो संसार ठुलो विनाशतर्फ अघि बढ्छ। तर सम्भावित विनाशलाई टार्नका लागि वेदव्यास अगाडि आउँछन् र अर्जुनलाई आफ्नो अस्त्र फिर्ता लिन आदेश दिन्छन्। तर यता अश्वत्थामालाई भने आफ्नो ब्रह्मास्त्र फिर्ता गर्ने ज्ञान नै हुँदैन र उनले आफ्नो ब्रह्मास्त्र उत्तराको पेटमा रहेको परीक्षिततर्फ नै जान दिन्छन्। तर जसको साथमा स्वयं भगवान श्रीकृष्ण हुन्छन्, उसलाई ब्रह्मास्त्रले समेत केही बिगार्न सक्ने थिएन। परीक्षितलाई जोगाउन श्रीकृष्णले आफ्नो सुदर्शन चक्रको प्रयोग गर्नुहुन्छ। त्यस लगत्तै ब्रह्मास्त्र पनि स्वत निष्क्रिय भएर जान्छ। त्यसपछि भगवान कृष्णले अश्वत्थामाको निधारमा भएको मणि निकाल्न पाण्डवहरूलाई आदेश दिनुहुन्छ र श्रीकृष्णले तत्कालै अश्वत्थामालाई श्राप पनि दिनुहुन्छ कि हे दुष्ट अश्वत्थामा, तिमी यसरी नै रोग र पीडाले ग्रस्त भएर युग युगसम्म यो दुनियाँमा भट्किरहनेछौ। तिमी पीडाबाट व्याकुल भएर जीवनबाट आजित भएर मृत्युको भिख माग्छौ, तर तिमीलाई मृत्यु प्राप्त हुने छैन। भगवान श्रीकृष्णको यही श्राप पाएर अश्वत्थामा आज पनि यो संसारमा जीवित रहेका छन् र हजारौँ वर्षदेखि आफ्नो रोगी शरीर लिएर बाँच्न विवश छन्। भनिन्छ कलियुगको अन्त्यमा जब भगवान कल्कीको अवतार हुनेछ, तब अश्वत्थामाले भगवान कल्कीलाई कली पुरुषसँगको युद्धमा सहयोग गर्नेछन् र त्यसपछि मात्र अश्वत्थामा आफ्नो श्राप मुक्त भएर भगवान कल्कीसँगै परमधाम जानेछन्।